रिसोर्टबाट सूर्योदय, हिम श्रृङ्खला, गुराँसको जङ्गल, रिसोर्टका सबै कोठाबाट धवलागिरी, अन्नपूर्ण, नीलगिरी, गुर्जा, माछापुच्छ्रे लगायत दर्जन हिमाल देख्न सकिन्छ।
खास गरी यो बाहिर पर्यटकहरू आएर बस्ने खाने पनि भएन, अनि इन्टरनल यो हाम्रो नेपालीहरू पनि आएर बस्ने यताउति पनि भएन। त्यसकारण चाहिँ हामीले यो सञ्चालनमा लिएको हो।
धवलागिरी सेन्चुरी चक्रिय र गोरिल्ला पथ मार्गको प्रवेश नाकामा अवस्थित टोड्केमा झी, बाखेत र पूर्ण गाउँबाट सडक तथा बेनी जगन्नाथ हुँदै पदयात्रा गरेर पुग्न सकिन्छ।
पर्यटन विकासको लागि हामीले खालि पर्यटनको विकास विकास भनेर मात्रै पुग्दैन। म्याग्दी जिल्लाको चारवटा चाहिँ विकासका पूर्वाधारहरूमध्ये एउटा पर्यटन क्षेत्र पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यो क्षेत्रको विकासको लागि मलाई लाग्छ हामी सबैले हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्न जरुरी छ।
रिसोर्टमा सामुदायिक वन, खेल मैदान, पिकनिक स्पट र सार्वजनिक शौचालय निर्माण गरिएको छ। प्राकृतिक सम्पदाले भरिपूर्ण टोड्केमा निर्माण गरिएको सुविधा सम्पन्न रिसोर्टको प्रचार प्रसार हुन सके आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेर रोजगारी बढ्ने देखिन्छ। धीरेन खत्री, म्याग्दी।